नमः शिवाय, हर हर महादेव। नमस्कार समादरणीय वन्दनीय श्रद्धालु भक्तजनहरू, विक्रम सम्वत 2082 सालको माघको महिनामा कालपुरुषको चौथो राशि यानि कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो शुभ अशुभ फलहरू प्राप्ति हुँदैछ त? तपाईको लागि भाग्य परिवर्तनको महिना हो या तपाईको लागि दुर्भाग्य साबित हुँदैछ त? यो महिनामा सूर्य आदि नवै ग्रहहरूको गोचरीय स्थिति के कस्तो रहेको छ त, जसले जीवनहरूमा लाभ हानि सुख दुःख भन्ने कुरा त व्यक्तिको जीवनमा छँदै रहने गर्दछन् र तपाईको सामान्य दिनचर्या के कसरी व्यतीत हुनेछ यानि माघको महिनामा, किनकि सूर्यले अब आफ्नो दक्षिणायनको कठिन मार्गलाई छोडेर पनि उत्तरायणको गतितिर विशेष गरेर प्रवेश गर्ने दिन पनि हो यो माघको 1 गते, किनकि उत्तरायणतिर प्रवेश गर्दछन्। हाम्रा देवभक्ति पूजा आराधनाहरू पाठहरू ग्रह शान्ति यागहरू हाम्रो गृह वास्तु पुरुष भगवानहरूको अनि सम्पूर्ण देवी देवताहरूको जुन मन्दिरहरूमा प्राण प्रतिष्ठा जस्ता यी हरेक जो जति रहेका छन् हाम्रा शुभ अनि माङ्गलिक कार्यहरू पनि यो माघ 1 गते यानि मकर सङ्क्रान्तिको दिनबाट नै शुभारम्भ हुने गर्दछन्। तर कारणवश अहिले शुक्र ग्रह अस्त भएको कारणले गर्दा माघको 15 गतेसम्म हाम्रा कुनै धार्मिक कार्यहरू गर्न हुँदैन र साथसाथै 15 गते भन्दा पश्चातै जुन बालत्व काललाई छोडेर यानि माघको 19 गतेबाट हाम्रा धार्मिक कार्यहरू पनि पूर्ण रूपमा सुचारू शुभारम्भ हुनेछन् र हरेक कार्यहरू हाम्रा रुद्री चण्डी पूजा पाठ र हाम्रो ग्रह याग र कामनासँग जोडिएका हरेक कार्यहरू प्रारम्भ हुनेछन्। यो कुराहरू पनि मैले विशेष गरेर तपाईँलाई बताइसकेपछि अब म ढिला नगरेर कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्ता योग, के कस्ता भोग, के कस्ता सुख, के कस्तो आनन्द र के कस्तो भाग्य र के कस्तो धन, के कस्ता पुत्र लाभका योगहरू बनिरहेका छन् त? तपाईको मनमा लिएको यो योजना र तपाईको के कस्तो रहेको छ त? सम्झिनु भएको होला पुसको महिना तपाईको लागि धेरै अरिष्ट साबित भयो अथवा धेरै नराम्रो फल प्राप्ति भयो। अब मैले केही खुसीको सास फेर्न सक्छु कि भनेर सोच्नु भएको छ माघको महिनामा? के तपाईको जीवनहरूमा खुसीको सास फेर्ने महिनाको रूपमा रहला त माघको महिना? यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। तपाईँ पनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। जसले माता लक्ष्मीप्रति विश्वास गर्नुहुन्छ, जसले माता लक्ष्मीको पूजा आराधना भक्ति गर्नुहुन्छ र साथसाथै पूर्णिमाको दिनमा घिउमा दीपहरू प्रज्वलित गर्नुहुन्छ, यस्ता भक्तहरूले माता लक्ष्मी की जय भनेर पनि लेख्न नभुल्नुहोला। केही समय तपाईँ दरिद्र परिवारमा जन्मेर पनि यदि तपाईँले भगवानको भक्ति आराधना गर्नुभयो भने अर्को जन्ममा र तपाईँको सन्तानहरूले पनि ठुलो कुलमा प्राप्ति गर्न सक्दछन् अथवा ठुलो घरमा जन्म लिने गर्दछन् र तपाईँको यहाँभन्दा पछिको जन्म पनि ठुलो घर परिवारमा, सम्पन्न घर परिवारमा हुने गर्दछ। किनकि व्यक्तिलाई कर्म अनुसारको फल र जुन घमण्ड अनुसारको दण्ड भने अवश्यमेव भगवानले अवश्यमेव दिनुहुने गर्दछ। त्यसैले जीवन यहलोकमा दुःख दरिद्र भए तापनि म भगवानको भजन भक्ति गर्दछु र अर्को जन्ममा म सुखी बन्दछु भनेर यदि चाहनुहुन्छ भने माता लक्ष्मी की जय भनेर कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा सुख शान्ति समृद्धि प्राप्ति गर्ने अवश्यमेव फल प्राप्ति गर्नुहुनेछ। र कर्कट राशि भएका व्यक्तिहरूलाई जुन केतु ग्रह द्वितीय भावमा, चन्द्रमा पाँचौं भावमा, बुध र मङ्गल ग्रह छैटौं भावमा, सूर्य र शुक्र ग्रह सातौं भावमा, राहु ग्रह आठौं भावमा र शनि ग्रह नौं भावमा र बाह्रौं भावमा जुन बृहस्पति ग्रह रहेर यही योगहरू बनिरहेका छन्। तपाईको विशेष गरेर एकावली नामको यहाँ राजयोग पनि बनिरहेको छ र साथसाथै सूर्य र मङ्गलद्वारा ज्वालामुखी योग, सूर्य र शुक्रद्वारा अमात्य योगको पनि योगहरू यहाँ बनिरहेको छ। यसले के कस्तो प्रभाव पार्ला त? र अब कर्कट राशि भनेको एउटा वेदनाको राशि हो, एउटा संवेदनशील राशिको रूपमा पनि लिने गर्दछ। कहिल्यै पनि झुटो बोल्न जानेन कर्कट राशि भएको व्यक्ति र जसको कारणले गर्दा जीवनमा ऊ कहिल्यै पनि सफल हुन सक्दैन। उसँग धन छ तर धनले हरेक कार्यहरू पनि आफ्नो सन्तानहरूको राम्रो बाटोलाई चुन्न सक्दैन। ऊ सदैव समाजको लागि हरेक कार्यहरू गर्दछ तर ऊ समाजबाट नै बेग्लै अनि एक्लै रहने गर्दछ। भन्नुको मतलब जति सामाजिक कार्यहरू गर्दै जानुभयो, जति समाजसेवा गर्दाखेरि पनि जस नपाउने राशिको रूपमा पनि हामीले कर्कट राशिलाई लिने गर्दछौँ। र कर्कट राशिको द्वितीय भावमा केतु, तपाईँको बाणी दूषित हुन सक्दछ, धन पैसा लिएका व्यक्तिहरूसँग झैझगडा बन्न सक्दछ र साथसाथै तपाईँको खानपान अलिकति गलत तरिकाले गर्नाले तपाईँमा भएको एउटा इज्जत, तपाईँमा भएको प्रतिष्ठा पनि गुम्न सक्दछ भनेर भनिएको छ। मित्रजनहरूसँग भने वैरभाव रहन सक्छ, झैझगडा व्यक्तिहरूका विशेष गरेर रहन सक्दछन्। केही मुद्दा मामिला लागेका थिए भने मुद्दा मामिलाले कुनै पनि टुङ्गो पाउने स्थिति यहाँ बन्दैन कर्कट राशि भएका व्यक्तिहरूलाई।
र कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि अलिक कष्टको योग नै देखिने गर्दछ। जुन सातौं भावमा गोचर गरिरहेका, परिवर्तन गरिरहेका जुन सूर्य ग्रहले भने व्यक्तिहरूलाई मान सम्मान अनि आत्मबलको कमी भन्ने कुराहरू विशेष गरेर रहने गर्दछ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले जुन ढुङ्गामा ढुङ्गा जुधाए जस्तै गरेर दुःखमा पनि आफ्नो आत्मबललाई कहिल्यै पनि कमजोर नठानेर अगाडि बढ्नुपर्नेछ र चट्टानसँग पनि जुन आफ्नो टाउकोलाई ठोक्नको लागि तयार हुनुपर्नेछ। भन्नुको मतलब जीवनमा जस्ता प्रकारका चुनौती, जस्ता प्रकारका कठिन कदमहरूलाई लिनको लागि पनि जुन सकस भएर अगाडि बढ्नुपर्ने स्थिति बनिरहेको छ। पाँचौँ भावमा चन्द्रमा व्यक्तिको पढाइ लेखाइ क्षेत्रहरू, भावना क्षेत्रहरू विशेष गरेर एकदम राम्रो बन्दै जानेछ भने सन्तान सुखहरू प्राप्ति गर्ने, प्रेमहरूमा सफलता प्राप्ति गर्ने शुभ योग निर्माण भने यहाँ बनिरहेको छ, यहाँ रहिरहेको छ मित्र अनि महानुभावहरू, जुन कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। छैटौँ भावमा मङ्गल अनि बुध ग्रह। छैटौँ भावको बुध ग्रहले दिदीबहिनी दाजुभाइसँगको सम्बन्ध राम्रो बन्दछ। जुन अनलाइनबाट गरिरहेका कार्यहरू जो जति रहेका छन्, अनलाइन प्लेटफर्महरूबाट लगानी गरेर त्यहाँबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। सेयर बजार, सेयर मार्केटमा गरिएका लगानीहरूले पनि तपाईँको जीवनहरूमा लाभ प्राप्ति गर्ने योग बन्दछ। र साथसाथै मङ्गल ग्रहले भने बुद्धिमत्ता, विवेक र विचार शक्तिसँग जोडिएको छ र साथसाथै बुध ग्रह धनसँग पनि जोडिएको छ। यी बुद्धि, विवेक र बुद्धिमत्तासँग जोडिएका शिक्षण पेसा अगाडि रहेका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभ प्राप्ति हुनेछ भन्ने कुराहरूमा पनि यहाँ कुनै दुई मत रहेको छैन। र साथसाथै मङ्गल ग्रह षष्ठम भावमा बसेर व्यक्तिहरूलाई शत्रुनाशक योगहरू बन्दछ। तपाईँको प्रगति देखेर, तपाईँको धन सम्पत्तिदेखि लिएर डाहा गर्ने जल्ने व्यक्तिहरू जो जति थिए नि तिनीहरू आफै आफ्नो बाटो लाग्दछन्। तपाईँलाई गिराउन लागिरहेका व्यक्तिहरू अब आफै गिरिँदैछन् भन्ने कुराहरू पनि रहने गर्दछ र तपाईँले जीवनहरूमा खुसीको क्षण प्राप्ति गर्न सक्नुहुँदैछ र खुसीको जुन पल तपाईँले प्राप्ति गर्न सक्दै गर्नुहुनेछ। अत्यन्त यो राम्रो योग बनिरहेको छ। सातौँ भावमा सूर्यग्रह, सातौँ भावमा सूर्यग्रहको सम्बन्ध बन्नु भनेको पारिवारिक झमेला व्यक्तिहरूमा रहन सक्दछ। व्यक्ति अलिकति शारीरिक हिसाबले पनि दुर्बल बन्नेछ र साथसाथै शुक्र पनि साथसाथमा रहेछ। स्त्रीको कारणले गर्दा अलिकति झै झगडाहरू व्यक्तिहरूमा, मनमुटावहरू, पारिवारिक भनौँ न एउटा स्थिति कमजोरको स्थिति यहाँ भने बनिरहेको छ। सातौँ भावमा सूर्य र शुक्र ग्रहको कम्बिनेसन अथवा ग्रह रहनु भनेको तपाईँको ग्रह गोचरबाट अलिकति अशुभ नै मान्ने गर्दछ कि शुक्र पनि स्त्रीकारक, सूर्य भनेको तापीय ग्रह र स्त्रीसँग अलिकति राम्रो बन्दैन। यदि प्रेम थियो भने प्रेम टुट्न सक्दछ, यदि दाम्पत्य सुख थियो भने परिवारमा पनि अलिकति केही झैझगडा, सानोतिनो विवादहरू अलिकति बढेर जान सक्दछ, जसको कारणले गर्दा एकातिर परिवार, एकातिर सन्तान, एकातिर मातापितालाई राख्दाखेरि आफै जलेर आफै सकिन्छ भने जस्तै गरेर व्यक्ति भने जो पुरुष व्यक्ति हो उनी विशेष गरेर कमजोर बन्नुपर्ने स्थिति यहाँ बनिरहेको छ। आठौँ भावमा राहु ग्रह गएर बसेको छ। त अब यहाँ भन्दछ आठौँ भावको राहुले व्यक्तिहरूलाई आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति गर्दछ, आकस्मिक रूपमा व्यक्तिहरूको जीवनहरूमा धन प्राप्ति हुने गर्दछ। चिट्ठा लटरीहरू जो जति रहेका थिए यी क्षेत्रहरूबाट विशेष गरेर यहाँ लाभ प्राप्ति हुँदैछ भन्ने कुरा यहाँ कहीँ पनि कमजोर पक्षहरू यहाँ रहिरहेको छैन मित्र अनि महानुभावहरू। जुन आठौँ भावको राहु जो जति रहेका छन् व्यक्तिहरूले एक आकस्मिक रूपमा पनि व्यक्तिहरूको जीवनहरूमा एउटा विचार परिवर्तनहरू हुनु, आकस्मिक रूपमा व्यक्तिहरूको जीवनहरूमा धन आउनु, आकस्मिक रूपमा व्यक्तिहरूले एउटा चिट्ठा प्राप्ति गर्नु, आकस्मिक रूपमा व्यक्तिहरूले विदेश जानु, यी हरेक प्रकारका छन् नि आकस्मिक हुने क्षणिक केही समयमा नै पूर्ण हुने यी क्षेत्रहरूबाट भने अवश्यमेव लाभ प्राप्ति रहन सक्दछ। र साथसाथै यदि तपाईँको राहुको स्थिति कम्बिनेसन यानि राहुको स्थिति तपाईँको जन्मकुण्डलीमा कमजोर बनेको छ भने छाया दृष्टिहरू हुने, केही हल्का चिजहरू अलि अँध्यारो चिज देख्दाखेरि पनि मन डराउने, मन आत्तिने, शरीरमा श्रिङ श्रिङ गरेको यो जुन महसुसहरू गर्ने, यी जस्ता प्रकारका भ्रमहरू छर्ने जो हुन्छन् नि त, अदृश्य चिजलाई पनि दृश्य हो जस्तो भनेर एउटा महसुस गर्ने यो भ्रान्तिहरू भने छर्ने काम भने अवश्यमेव रहनेछ। र साथसाथै भाग्यभावमा शनि ग्रह गएर बसेको छ भने र तपाईँका जो जति अधुरा कामहरू थिए ती अधुरा कामहरूको केही काम भने तापनि अझ कामहरू पनि पूर्ण अधुरामै समाहित हुनेछन्। यानि भाग्यभावमा शनि ग्रह गएर बसेको छ र तपाईँले कर्म गर्दै गर्नुभयो तर पनि भाग्यले भने तपाईँलाई सोचे जति सफलता र सोचे जति धन र आँटे जति कार्यहरू पूर्ण हुनुको लागि अलिकति कमजोर अनि कठिन बाटो भने अवश्यमेव रहेको छ, अलिकति मुस्किल रहेको छ। र शनि नवम भावमा रहेको छ, अलिकति भाग्य बल भाग्य शक्ति भने कमजोर व्यक्तिहरूको अवश्यमेव बन्दै जानेछ। र समग्र हिसाबले भन्ने हो भने कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माघको महिनामा त्यति शुभ फलदायक योगहरू यहाँ बनिरहेको छैन। हरेक क्षेत्रहरूबाट तनाव र हरेक ठाउँहरूबाट पीडा र हरेक ठाउँहरूबाट तपाईँको शारीरिक कष्ट, मानसिक यातना र साथसाथै निराश बाहेक अरू केही पनि रहेको छैन। त्यसैले यो महिनामा भगवानको भक्ति आराधनाहरू गर्ने र साथसाथै सङ्क्रान्तिको दिनमा जुन यमराजका जुन प्रतीकको रूपमा मानिने कागलाई पनि मिष्ठान्न परिकारहरू र तिलका लड्डुहरू दिनाले पनि जुन ग्रहजन्य पीडा अनि शनि ग्रहजन्य पीडाबाट निवृत्ति प्राप्ति भएर भाग्य उदयमा ठुलो सहयोग अनि ठुलो लाभ प्राप्ति हुन्छ। यसमा कुनै पनि दुविधा रहेको छैन। यही कार्यहरू अगाडि बढ्दै जानुहोला। तपाईँको लागि माघ महिना भने धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण भन्ने छ। राधे राधे।